नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा गोबर ग्यास, सोलार किचेन प्लान्ट लगायत ऊर्जाका विकल्पबारे कुरा गर्नेछौँ। त्यसबाहेक भूकम्पपछिको पुनर्निर्माण र वन उद्यम सम्बन्धी छलफलबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
अहिलेको ऊर्जा सङ्कटलाई समाधान गर्न सरकारले फेरि एकपटक ऊर्जा सङ्कटकाल घोषणा गर्ने तयारी गरेको छ। यसअघि 2065 पुस 9 गते घोषणा गरिएको ऊर्जा सङ्कटकालका बेला ऊर्जा क्षेत्रमा कुनै प्रभावकारी काम भएको थिएन। तर स्थानीय स्तरमा भने स्वतःस्फूर्त धेरै काम भएका थिए। त्यसै मध्येको एक हो नेपालगञ्ज फारम टोल। यहाँका बासिन्दाले चलाएको जागर सङ्कटकालका बेला निकै काम लागेको छ। बजारमा खाना पकाउने ग्यास छ छैन, उनीहरूलाई त्यति चासो छैन। आयातित ग्यास बिना नै उनीहरूको चुल्हो जलेको छ, दैनिकी चलेको छ। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
विदेशी ग्यास आउन छाडेपछि नेपालमा चारैतिर हाहाकार मचिएको छ। तर नेपालगञ्जको राजा विमानस्थलसँगै जोडिएको फारमटोलका बासिन्दालाई त्यसले कुनै फरक पारेको छैन, किनकि यो टोलमा 22 घरमा गोबर ग्यास प्लान्ट जडान गरिएको छ।
सुविधा धेरै पुर्याएछ सर, किनभने दाउरा पनि कम लाग्ने अनि रोगहरूबाट पनि बच्ने अनि आँखाहरू पाक्ने अनि यस्तोबाट पनि बच्ने धेरै फाइदा गरेछ। खानाहरू पनि अलि छिटो नै पाक्छ भनौँ, सानो परिवारको त छिटो नै पाक्छ।
गोबर ग्यास प्लान्टबाट निस्कने ऊर्जाबाट उनीहरूले खाना पकाउने र बत्ती बाल्ने काम गरिरहेका छन्। गोबर ग्यास प्लान्ट निर्माणको काम गाह्रो पनि छैन। करिब 50,000 रुपैयाँको लागतमा सहजै निर्माण हुन्छ ग्यास प्लान्ट। गोबर ग्यास प्लान्टका लागि गाई भैँसीको गोबर, पिसाब आवश्यक पर्छ। गाईवस्तुको गोबर र पिसाबका अतिरिक्त मानव शौचालयमा जम्मा हुने फोहोरलाई पनि ऊर्जाको स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ।
गोबर ग्यासबाट मल प्रशस्त हुन्छ, पशु पाल्नुपर्छ अनि त्यो पनि फाइदै भयो। मल तपाईँको अब आफ्नो बारीमा हाले पनि बजारको रासायनिक मलबाट खर्च हुने पैसा बच्ने भयो अनि उत्पादन वृद्धि हुन्छ। त्यसपछि अब खेत त आफ्नो छैन, बारी छैन भने तपाईँको बेच्नु भने तपाईँको 5-6 हजार रुपियाँ ट्राली बिक्छ यो। तरकारी बालीमा अब टमाटर बाली, काउली बाली, सबै बालीमा, धान बाली, गहुँ बालीमा तपाईँको यो मूत्र पानी मिसाएर एक भाग मूत्र 4 भाग पानी अथवा 5 भाग पानी गरेर तपाईँको तरकारी बालीमाथि प्रयोग गर्नाले तपाईँको कीटनाशक विषादीको पनि काम गर्छ यसले। तपाईँको रासायनिक विषादी पनि अर्काको भरमा पर्नु पर्दैन।
गोबर ग्यास प्लान्ट निर्माणका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू पनि आर्थिक तथा प्राविधिक रूपमा सहयोग गर्दै आएका छन्। गोबर ग्यास प्लान्ट निर्माण गर्न चाहने उपभोक्ताहरूका लागि सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले प्रति प्लान्ट 26,000 रुपैयाँसम्म अनुदान दिन्छन्। बाँकेको कम्दी स्थित सामुदायिक वन तथा वातावरण संरक्षण समिति कम्दीले आफ्नो क्षेत्रका सामुदायिक वनका उपभोक्ताहरूलाई सहुलियत दरमा 18,000सम्म ऋण समेत उपलब्ध गराउँदै आएको छ। समितिकै अगुवाईमा कम्दी क्षेत्रमा गोबर ग्यास निर्माणको क्रम बढ्दै गएको छ। सो क्षेत्रमा 302 उपभोक्ताहरूले गोबर ग्यास प्लान्ट निर्माण गरिसकेका छन्। पछिल्ला दिनहरूमा शौचालय जडित गोबर ग्यास प्लान्ट निर्माण गर्ने क्रम पनि बढिरहेको छ। एकैसाथ शौचालय र गोबर ग्यास प्लान्ट निर्माण हुने भएपछि उपभोक्ताहरू थप लाभान्वित भएका छन्, जसका कारण गाउँहरूलाई खुला दिशामुक्त गर्ने अभियान समेत अगाडि बढ्दै गएको छ।
हामीले चाहिँ 18,000 रुपियाँ वार्षिक 8% ब्याज दरमा चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। र अहिलेसम्मको उसमा भन्नुहुन्छ भने लगभग हामीले 303वटा गोबर ग्यासहरू बनाइसकेका छौँ यो समूहहरूमा। ग्यासको केही पनि समस्या छैन। स्थानीय उपभोक्ताहरू पनि हर्षित हुनुभएको छ निश्चय पनि। भारतले जति चाहिँ अवस्थित नाका गरे तापनि हामीलाई ग्यासको कुनै अप्ठ्यारो छैन। हामी निर्भर रूपले चाहिँ आफ्ना आवश्यकता दैनिक चाहिँ खाना पकाउनेहरू, गाई बस्तुलाई चाहिँ त्यो कुँडो पिँडोहरू बनाउनको लागि पनि त्यस्तो समस्या चाहिँ केही पनि छैन हाम्रा उपभोक्ताहरूलाई।
गोबर ग्यास प्लान्ट निर्माण गरेपछि दाउराका लागि रात दिन जङ्गल धाउनु पर्ने मात्रै नभएर एलपी ग्यास किन्नुपर्ने बाध्यता पनि हटेको छ। वन, वातावरण र जैविक विविधताको संरक्षणका क्षेत्रमा कार्यरत तराई भूपरिधि कार्यक्रम तालले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग साझेदारी गरी गोबर ग्यास प्लान्ट निर्माण गरी गाउँलाई बायोग्यास नमुना गाउँ घोषणा गर्ने अभियान नै सुरु गरेको छ।
केन्द्रीय रूपमा चाहिँ हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग मिलेर चाहिँ हामी सरकारले तोकेको अनुदान दिन्छौँ हैन। र फिल्ड लेभलमा चाहिँ हामीले अलिकति रिभल्भिङ फन्डहरू है, घुम्ती कोषहरू खडा गरेर चाहिँ ताकि बायोग्यासको लागि आउने अनुदान र बाँकी पैसा चाहिँ कि घुम्ती कोषबाट चाहिँ लोनमा 0.8% लोनमा चाहिँ लिएर चाहिँ यो बायोग्यासहरू बनाउन सकियोस् भनेर चाहिँ त्यसरी सुरु गर्छौँ।
ग्यास प्लान्टको निर्माणपछि घरमा खाना पकाउँदा निस्कने हानिकारक धुवाँबाट समस्यामा परेका महिलाहरू सबैभन्दा लाभान्वित भएका छन्। गोबर ग्यास निर्माणपछि महिलाहरूको स्वास्थ्यमा सुधार आएको छ भने गोबर ग्यासबाट निस्कने मलबाट उत्पादनमा वृद्धि हुने र हरितगृह ग्यास निष्कासनमा कमी आएको छ। एउटा गोबर ग्यासबाट वार्षिक करिब 4 टन दाउरा बचत हुने विज्ञहरूले बताएका छन्। गोबर ग्यासको प्रयोग हुन थालेपछि वनजङ्गलको संरक्षणमा सहयोग पुग्नुका साथै कार्बन उत्सर्जनमा कमी आएको छ।
ललितपुरको वज्र एकाडेमीमा जडान गरिएको सौर्य प्रविधिबाट एकै पटकमा 500 जनाका लागि 10 मिनटमै खाना बनाउन सकिन्छ भन्ने सुन्दा अचम्ममा पर्नुहोला। तर प्रविधिको सही प्रयोग गरियो भने यसले सजिलै काम गर्छ। कस्तो छ त यो प्रविधि? शोभा मानन्धरको रिपोर्ट।
सबैले चाहिँ नि यत्रो क्राइसिसको बेला ग्यास छैन ग्यास छैन भनेर यो कति हामीले लडाइँ झगडा देखिरहेको हुन्छ बाटोमा। त्यो हुँदाखेरि हामी चाहिँ एउटा कस्तो के अब केही फिलै भएको छैन, त्यो छैन कि छ कि के नै थाहा छैन कि, किनकि हामी यति नम्बर अफ होस्टेलमा स्टुडेन्ट छौँ, बायोग्यास छ, गाईहरू छ 3-4वटा होइन, अनि ग्यासहरूको पनि प्रब्लम नहुने, अनि हजुर खाना पनि त्यो नहुने हुँदाखेरि क्राइसिस जस्तो पनि फिल भएको छैन कि।
शिक्षक परिवेश पोखरेलले भने जस्तै ललितपुर चापागाउँको वज्र एकेडेमीको छात्रावासमा करिब 200 जना विद्यार्थीहरूको लागि दिनहुँ खाना पकाउनु पर्दा पनि यहाँ सबै ढुक्क देखिन्छन्। धेरै मानिसहरू अहिले ग्यास, मट्टीतेल जस्ता इन्धनको अभावमा समस्या झेलिरहेका बेला यहाँ भने त्यसको कुनै असर देखिँदैन। यसको एउटै कारण हो करिब 7 वर्ष अघि जडान गरिएको यो सोलार कुकर। सौर्य ऊर्जाबाट बाफ बनाएर बाफको शक्तिबाट यस कुकरले एक पटकमा 500 जनालाई खाना बनाउन सकिन्छ। करिब 10 मिनटमै खाना पकाउन सकिने यो प्रविधि राख्न भने विद्यालयले 45 लाख रुपैयाँ खर्च गर्नु परेको थियो। वज्र एकेडेमीले नेदरल्यान्ड स्थित वज्र फाउन्डेसनको आर्थिक सहयोगमा यो प्रविधि जडान गरेको हो।
यो निश्चय पनि एउटा घरयासी प्रयोजनको लागि चाहिँ होइन, तर बिगर स्केलको लागि, इन्डस्ट्रीको लागि, होटल्सको लागि, जहाँ तातो पानी अथवा खाना पकाउने, किनभने र ठुला होटलहरूमा त अझ बोइलिङ पर्पज पनि धेरै युज हुन्छ होइन, त्यसको लागि आर्मी क्याम्पहरू, पुलिस क्याम्पहरू जहाँनिर मास कुकिङ हुन्छ त्यसको लागि चाहिँ धेरै उपयुक्त प्रविधि हुने देखिएको छ।
यो चाहिँ प्याराबोलिक डिसेस भन्छ हामीले यसलाई, यो प्याराबोला सेपमा छ, त्यही भएर यसलाई प्याराबोलिक डिसेस भन्छौँ। अनि यो डिसेसमा युज गरेको चाहिँ एक्रेलिक मिरर, जुन चाहिँ हाइली रिफ्लेक्टिभ हुन्छ, जसले चाहिँ एकदम म्याक्सिमम् अमाउन्ट अफ हिटलाई रिफ्लेक्ट गर्न सक्छ। अनि यो चाहिँ हजुरको स्ट्रङ पनि हुन्छ, जसलाई चाहिँ असिना पानीहरूले कुनै पनि किसिमको असर गर्दैन। यसलाई चाहिँ हामीले यहाँ 10वटा, 1 2 3 4 5, एउटा साइडमा 5वटा, अर्को साइडमा 5वटा गरेर 10वटा फिट गरेका छौँ। र बिचमा रिसिभर्सहरू जुन चाहिँ ब्ल्याक कलरको हुन्छ।
मौसम सफा हुने बेलामा सूर्यको किरण हरेक डिसमा खस्छ अनि हरेक डिसमा फिट गरिएको रिसिभरहरूले सूर्यको किरणलाई सोस्ने काम गर्छ। सूर्यको किरण जम्मा भएपछि त्यहाँ भएको पानी तातेर बाफको रूपमा मुख्य पाइपमा जम्मा हुन्छ। यसरी जम्मा भएको बाफको ताप 500 डिग्री सेल्सियससम्म पुगेको अनुसन्धानले देखाएको छ। तर खाना पकाउनको लागि भने 100 देखि 200 डिग्री सेल्सियस भए पुग्ने यहाँका प्राविधिक बताउँछन्। मेनलाइन पाइपमा आधा भाग पानी अनि आधा भाग बाफले भरिएको हुन्छ। जब हिट बढ्दै जान्छ त्यो तापलाई पाइपले थेग्न सक्दैन र बढी भएको बाफ पाइपको माथिबाट बाहिर पठाउने व्यवस्था गरिएको छ।
पाइपमा जम्मा भएको बाफलाई खाना पकाउनको लागि यहाँ सेन्ट्रल पाइपको व्यवस्था गरिएको छ। सेन्ट्रल पाइपले रिसिभर र तलको किचनको भाँडोलाई जोड्ने काम गर्छ।
अब म्याक्सिमम अमाउन्ट अफ स्टिम भइसकेपछि हामीले सेन्ट्रल पाइपलाई ओपन गर्छौँ। त्यो गरिसकेपछि त्यहाँबाट स्टिम तल पुग्छ, किचनमा पुग्छ र त्यो किचनमा चाहिँ दुईवटा पट छ र स्टिम कलेक्ट गर्ने एउटा भाँडोबाट वाटर जुन भाँडोमा चाहिँ हामीले वाटर कलेक्ट गरेका हुन्छौँ, त्यो वाटर कलेक्ट गरेको भाँडोमा चाहिँ हामीले स्टिम फ्लो गर्छौँ र त्यो वाटरलाई त्यो स्टिमले चाहिँ एकदम हाइली हिटेड गरिदिन्छ, एकदम हाइली तताइदिन्छ। तताइसकेपछि त्यहाँ राखेको राइस राखे पनि, त्यहाँ राखेको भेजिटेबल्स राखे पनि, त्यहाँ जस्तोसुकै किसिमको खानेकुरा चाहिँ हजुरले पकाउन चाहनुहुन्छ त्यो त्यहाँ राख्छौँ, त्यसलाई बोइल गरिदिने काम गर्छ यसले।
कुकरको अर्को महत्त्वपूर्ण पक्ष भनेको यहाँ राखिएको सोलर प्यानलको पोजिसन हो। यसलाई बिहानदेखि बेलुकीसम्म घाम आउने दिशातर्फ घुम्ने गरी मिलाइएको छ। यसका लागि सोलर प्यानललाई बिहान पूर्वतिर फर्काएर राखिन्छ र घाम सर्दै जाँदा प्यानल पनि 70 सेकेन्डको गतिमा सर्दै गएर पुरै पश्चिम दिशामा फर्किन्छ।
जसको लागि चाहिँ हामीले एउटा टाइमर राखेका छौँ, जुन टाइमरलाई इन्भर्टरले रन गर्छ र इन्भर्टरलाई इलेक्ट्रिसिटीले चार्ज गर्छ र त्यो एउटा इन्भर्टर एकचोटि चार्ज भइसकेपछि त्यसले चाहिँ लगभग एक महिनासम्म धान्छ।
करिब बिहान 9 बजेबाट चार्ज गर्न सुरु गर्यो भने दिउँसो 1 देखि 2 बजेसम्ममा खाना पकाउन पुग्ने बाफ जम्मा भइसक्छ र एकपटक बाफ जम्मा भइसकेपछि करिब 3 घण्टासम्म जम्मा भएको बाफको सहायताले यसमा खाना पकाउन सकिन्छ।
यसलाई त मुभ गरिराख्नु पऱ्यो, मुभ गरिराख्नु परेको हुनाले चाहिँ यसलाई चाहिँ एउटा ब्यालेन्स गर्नुपर्छ। सो यसको वेट अलमोस्ट हजुरको 60देखि 100 केजीसम्म छ यसको डिसेसको वेट। त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि हामीसँग चाहिँ 60 केजीको सिमेन्टले बनाएको चाहिँ एउटा वेटको स्ट्रक्चर छ, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ अहिले। त्यसले चाहिँ यो डिसेसहरूलाई त्यही कन्डिसनमा ब्यालेन्स गरेर राख्छ तलतिरबाट।
यति गरिसकेपछि 10वटै डिसलाई एकैपटक घुमाउनको लागि टाइमरसँगै फलामको डोरीले हरेक डिसलाई जोडिएको छ। बाफको सहायताले खाना पकाउने भएकोले यस कुकरमा फ्राई गर्ने खानाहरू भने बनाउन मिल्दैन।
फ्राई गर्नको लागि चाहिँ सम्भव नभएको कारणले हामी के गर्छौँ भने भेजिटेबललाई पहिला बोइल गर्छौँ, अनि हामीसँग बायोग्यास छ, अनि बायोग्यासमा पहिला त्यो अब भुटुन हालेर हाम्रो जुन तार्ने छ त्यो हाल्छौँ, अनि त्यो त्यस पछाडि चाहिँ त्यसमा अलिकति फ्राई गरिदिइसके पछाडि नर्मल उसकोमा आउँछ।
यो जर्मन प्रविधिबाट भविष्यमा बिजुली पनि निकाल्न सकिने विज्ञहरूले बताएका छन्।
यो जर्मनबाट आएर भारतमा धेरै ठाउँहरूमा तिरुपति बालाजीदेखि लिएर शिरडी साईबाबा, लेह लद्दाखको आर्मी क्याम्पदेखि लिएर विभिन्न ठाउँमा यो प्रविधि चलिराखेको थाहा पाइसकेपछि त्यहीँ गएर देखेर हामीले यहाँ चाहिँ उहाँ त धेरै ठुला पेयरहरू युज गरेका छन्, 120 पेयरसम्म, हामीले चाहिँ 5 पेयरको हाम्रो क्यापेसिटी अनुसारको युज गरेका हौँ। युएसएको एउटा युनिभर्सिटीमा यसबाट आएको स्टिमबाट जेनेरेटर टेस्ट भएको भन्ने चाहिँ हामीले बुझेको छौँ होइन, अब रिसर्च पेपरकै क्रममा रहेछ। अब त्यो स्टिम जेनेरेटर बन्यो भनेदेखि त्यसबाट चाहिँ सकिन्छ। अहिले पेट्रोलबाट जेनेरेटर अब जुन रन भइराखेको जेनेरेटरलाई चाहिँ स्टिमबाट रन गर्ने गरी।
अहिलेको इन्धनको सङ्कटबाट मुक्ति पाउने हो र हाम्रो परनिर्भरता घटाउने हो भने हामीले यस्ता वैकल्पिक उपायहरू अपनाउनमा जोड दिनु जरुरी छ। थोरै समयमा एकैपटक धेरैलाई पुग्ने खाना बनाउने यस्ता प्रविधिहरूलाई अन्य ठूला सङ्घ संस्थाहरूले पनि अपनाउँदै लानु जरुरी छ। साथै सरकारले पनि यस्ता प्रविधिहरूको विकास तथा प्रवर्धनमा जोड दिनुपर्छ।
यसको पनि इक्विपमेन्ट ल्याउँदाखेरि चाहिँ हामीले त्यो भन्सार छुटको एउटा सहुलियत चाहिँ पाएको हौँ, त्यसमा सरकारलाई धन्यवाद पनि दिनुपर्छ। तर योभन्दा अलिकति प्रोसेस चाहिँ एकदमै लम्बे तम्बे छ क्या, त्यसलाई सहजीकरण गरिदिनुपर्छ एउटा। र दोस्रो कुरो चाहिँ सरकारको तर्फबाट गर्दाखेरि चाहिँ प्रविधिको विकासका लागि क्या, एउटा वातावरण मैत्री हुनको लागि यी यस्ता प्रविधि मात्र नभइकन आफ्नो आचरण वातावरण मैत्री हुनुपर्छ। त्यो पानीको सदुपयोगदेखि लिएर खाद्यान्नको प्रयोग गर्दाखेरि पनि नफाल्ने होइन, आफूलाई उपयुक्त हुने परिमाण मात्र लिने, खाद्यान्नहरू नफाल्ने, खानेकुराहरू नफाल्नेदेखि लिएर फोहोर मैला आफूले नगर्ने, आफ्नो आचरणमा सुधार ल्यायौँ भनेदेखि धेरै कुरामा हामी वातावरण मैत्री हुन्छौँ।
सङ्कटका बेला होस् या जुनसुकै बेला, नेपालीहरूको आवश्यकता पूर्ति गर्न नेपालको वन सक्षम छ। विभिन्न अध्ययन प्रतिवेदनहरूले यसै भनेका छन्। अहिले भूकम्प पछिको पुनर्निर्माणका लागि ठूलो परिमाणमा काठको आवश्यकता छ। यो नेपालको वनमा उपलब्ध छ, तर कानुनी र नीतिगत अप्ठ्याराहरू धेरै छन्। गत साता काठमाडौँमा यसैबारे छलफल भयो। बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा ग्रीन फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा विज्ञहरूले कानुनी बाधा हटाएर अघि बढ्न सुझाव दिएका थिए।
हामी सबैलाई थाहा छ, वैशाख 12 गते एकदमै विनाशकारी भूकम्प गयो र त्यसले त्यसपछि पनि धेरै पराकम्पनहरू चाहिँ आयो, मोर देन 300 पराकम्पन भनेको छ र त्यसले गर्दा एकदमै ठुलो क्षति भएको छ। जस्तो हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले गर्दा सेटलमेन्टको र पब्लिक इन्फ्रास्ट्रक्चरको कारण त्यसको क्षतिहरू र कल्चरल हेरिटेजहरूको चाहिँ क्षतिमा चाहिँ एकदमै ऊ भएको छ, क्षति भएको छ। र त्यसपछि पनि लोकल पिपुलहरूको लिभलीहुडको सोर्स भनेर जस्तो हामीले एग्रिकल्चर, लाइभ स्टक, त्यसपछि यो इन्डस्ट्रीहरू, लोकल इन्डस्ट्रीहरू भनेर लिएको छौँ, त्यसलाई पनि एकदमै धेरै एफेक्ट चाहिँ पुर्याइराखेको देखेको छौँ। एकातिर हाम्रो यो खालको सिचुएसन छ भने अर्कोतिर चाहिँ हामीसँग एकदमै rich timber and non timber resource भएको फरेस्ट एरियाहरू छ। हामीसँग टिम्बर पनि छ र रिकन्स्ट्रक्सनको लागि चाहिँ इनफ छ र नन टिम्बर फरेस्ट प्रोडक्ट पनि छ भने चाहिँ यसको बेटर अप्सन भनेको चाहिँ फरेस्ट बेस्ड इन्टरप्राइज नै हो। त्यो थ्रु नै हामीले जान सक्छौँ र त्यसले गर्दाखेरि एकातिर उनीहरूको लिभलीहुडलाई, इम्प्लोइमेन्ट थ्रु लिभलीहुडलाई पनि सपोर्ट पुग्छ र अर्कोतिर चाहिँ हाम्रो रिकन्स्ट्रक्सन पनि सपोर्ट पुग्छ भन्ने खालको कुराले गर्दा चाहिँ यो चाहिँ एउटा बेटर अप्सनको रूपमा चाहिँ हामीले लिएको छौँ। यदि हाम्रो फरेस्ट एकदम वेल म्यानेज छ, डेन्स छ भने चाहिँ, एकदमै राम्रो फरेस्ट छ भने चाहिँ 100% नै निकाल्दाखेरि पनि प्रब्लम हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ भन्नुपर्दा। त्यही भएर हामीले अब एनुअल एलाउएबल कट निकाल्ने हो भने चाहिँ कसरी गर्ने, फरेस्ट क्याटेगोराइजेसन अनुसार राख्ने कि अथवा कसरी राख्ने, त्यो कुराहरू पनि आउन सक्छ। जस्तो टिम्बर हार्भेस्ट, सेल, ट्रान्सपोर्टेसन, बाहिरी जिल्लाहरूमा लाने का कुराहरूलाई चाहिँ कसरी सहज बनाउने, यस्ता खालका कुराहरूमा चाहिँ हामीले अहिले भएको पोलिसीमा अलिकति रिभ्यू गर्नुपर्छ कि भन्ने कुराहरू हो।
प्राथमिकता क्रममा ल्याउँ, एक नम्बरमा के गर्नुपर्छ, दुई नम्बरमा के गर्नुपर्छ, तिन नम्बरमा के गर्नुपर्छ, यसरी हामी प्रायोरिटीमा गयौँ भने बल्ल पढ्दाखेरि पनि हामी के पाउँछौँ भने ए यसलाई अब यसलाई कसरी गर्ने, त्यसपछि हामी छलफल गर्न सक्छौँ। त्यस कारण त्यसरी ल्यायौँ भने अझ पेपरलाई चाहिँ अझ राम्रो अझै प्र्याक्टिकल उसमा, किन भन्दा हामीले जति पनि गर्छौँ पेपरहरू आउँछन्, पोलिसी पेपरमा जान खोज्दा त्यसलाई अपरेसनमा आउने किसिमले गाइड गर्न सक्यौँ भने बल्ल त्यो चाहिँ हामीले चाहिँ एउटा एचिभमेन्ट गर्न सक्छौँ।
यो रेस्पोन्सिबिलिटी गभर्मेन्टको मात्रै हुनु हुँदैन, सिभिल सोसाइटी पनि त्यत्तिकै लाग्नुपर्छ, गभर्मेन्ट पनि त्यत्तिकै लाग्नुपर्छ र बिजनेस चाहिँ तयार हुनुपर्छ। र यसको लागि हामीले वातावरण तयार गर्न सक्यौँ सकेनौँ। त्यसो हुँदा यो वातावरण सिभिल सोसाइटीको तर्फबाट पनि तयार गरिनुपर्छ, स्टेटको तर्फबाट पनि तयारी गर्नुपर्छ र बिजनेसको तर्फबाट पनि तयार गर्नुपर्छ। बिजनेस तब मात्रै आउँछ जब प्रफिट देख्छ। नो प्रफिट नो बिजनेस, यो कुरा स्पष्ट छ, विश्वव्यापी सिद्धान्त हो यो। भने हामीले त्यो प्रफिट मेकिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ, जसमा प्रफिट क्रिएट गर्दाखेरिमा हामीले आफ्नो स्वाभिमान अथवा चाहिँ आफ्नो चाहिँ स्वामित्व लुज नगरिकन हामीले अरूसँग साझेदारी गरेर हामी पनि त्यो प्रफिटको साझेदारी हुन सक्छौँ। सिएसओले सोच्नुपर्छ, सरकारले पनि त्यसरी सोच्नुपर्छ कि सबैलाई कल्याणकारी किसिमले कसरी बिजनेसलाई ल्याउन सकिन्छ। मेरो विचारमा त्यो लाइनमा हामी बढ्न सक्यौँ, यो सम्बन्धमा चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने हामीले ल्याएको यो कन्सेप्ट पूर्णतः सफल हुन्छ। र यो कुरा अहिलेको इमर्जेन्सीको सिचुएसनमा जिरोदेखि सुरु गरेर पुरै इन्स्योर गरेर चाहिँ हामीले इन्टरप्राइज गरौँ भनेर भन्दा मेरो विचारमा अप्ठ्यारो हुन्छ। प्यारालली दुईवटा कुराहरू लानुपर्छ, बाधा अड्काउ फुकाउने plus way forward, long term चाहिँ एउटा भिजन सेट गरेर अगाडि मुभ गर्ने।
जेन्डर पर्सपेक्टिभबाट हेर्दाखेरि त इन्टरप्रेनरसिप लाइभलीहुडको कुरा गर्दा अहिलेकै पनि समस्याहरूलाई सम्बोधन गर्दाखेरि बेसी अब वनसँग नजिक त महिलाहरू हुने भएकोले गर्दा महिलाहरूले नै त्यहाँबाट आय आर्जनको लागि साना उद्यमहरू सञ्चालन गर्ने, चाहे त्यो काठको होस्, चाहे त्यो हामीसँग अब नन टिम्बर फरेस्टको कुरा गर्ने भने धेरै रिसर्चहरू भइराखेको छ। अन्तर्राष्ट्रिय मार्केटमा पनि कस्ता हाम्रा उत्पादन भएका वस्तुहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा लाने पनि धेरैले काम गरेको छ। तर त्यो चाहिँ कुन वस्तु उत्पादन हुन्छ र कुन चाहिँ मार्केटमा सजिलै जान्छ भन्ने कुराहरू चाहिँ फाइनल नआइसकेकोले गर्दाखेरि त्यस्ता वस्तुहरूमा महिला दिदीबहिनीहरूलाई इन्गेज गराएर हामीले उनीहरूलाई नेतृत्वमा आउने, अरू सोसियल मुभमेन्टमा आउनको लागि आर्थिक रूपमा बलियो बनाउनको लागि वन क्षेत्र चाहिँ विशेष गरी सामुदायिक वनमा महिलाहरूलाई उद्यमशीलतामा लिएर जान सक्ने ठुलो सम्भावनाहरू हामीले देखेका छौँ।
दसैँमा हामी धेरै घर गयौँ होला, गाउँका मान्छेहरू घर नबनाइ बसेका छैनन्। अहिले त मेरो गाउँमा जाँदा पहिलाभन्दा स्ट्यान्डर्ड घर बनिसकेछ, फरक तरिकाको स्ट्यान्डर्ड गजबको घर बनिसके। भनेपछि अहिले पनि स्थायी घर नबनाउनुको कारण यो काठ सरकारले दिन्छ कि भनेर होइन, 2 लाख र 15 लाखको कुराले मात्रै अड्क्या हो। मान्छेले 2 लाख पाउने कि 15 लाख पाउने, कसरी पाउने त्यसले रोकेर बसेको छ। सरकारले काठ देला अनि बनाउला भनेर सोचेका छैनन् है गाउँलेहरूले। त्यसकारण अहिले हामीले यो निर्देशिका कता बन्ने कुरा क्याबिनेटमा गएको छ भन्नेसम्म सुन्यो, यो साह्रै ढिलो भइसक्यो भन्ने लागिरहेको छ। यो चाहिँ काम सिद्धिएपछि चाहिँ निर्देशिका बन्छ कि भन्ने डर छ। त्यो कुन स्टाटसमा पुगिरहेछ, फेरि त्यो स्टाटस जेसुकै भए पनि म फेरि दोहोऱ्याउँछु, 2 लाख र 15 लाखले घर बनाउन रोकिएको हो, काठको कारणले रोकिएको चाहिँ होइन। विकल्प उनीहरूले सोचिसकेका नै छन्।
पुराना भत्केका घरको काठ पुनः प्रयोग गर्न सकिन्छ, जिल्लाभित्र पनि बाहिर पनि लान सकिन्छ भनेर जुन घरसार भन्छौँ हामीले, त्यो काठ चाहिँ जिल्लाभित्र पनि अनि जिल्ला बाहिर कसैको जग्गा छ र उसले त्यो जिल्लाबाट बेजिल्लामा लान चाहेको काठ भने त्यो लान सक्ने हिसाबले मन्त्रालयले भर्खरै यो कार्यविधि पनि स्वीकृत गरिसकेको छ पहिलो स्टेपको रूपमा। अर्को चाहिँ यो निर्देशिका विषयमा अघि भोलाजीले पनि भन्नुभयो, अलिक कडै टिप्पणी गर्नुभयो। हुन त हामी अलिकति पछि भएको हो होइन, तर हाम्रो अनुमान चाहिँ के थियो भने यो चाडबाडभन्दा अगाडि मानिसहरू घर बनाउन त्यति उत्सुक हुँदैनन् कि भन्ने एउटा विषय भयो। अर्को चाहिँ वन प्रवेशको जुन विषय छ नि, असार साउन भदौ असोज चाहिँ वन प्रवेश वन नियममा निषेध भनेर लेखिएको छ। त्यसो भए हुनाले यो 4 महिना चाहिँ अलिक वर्कआउटको हिसाबले र पछिल्लो समयमा जुन नेपालमा जुन असहज परिस्थिति भएको छ, 3 महिना त तराई मधेसको हाम्रो अफिसियलहरू सञ्चालनै छैन भनौँ न। त्यो हिसाबले हामीले अब सैद्धान्तिक कुरा गरेर मात्रै हुँदैन, व्यवहारिक हिसाबले पनि अहिले तपाईँले पेपरहरू हेर्नुभयो भने तराई मधेसका जिल्लाहरूमा एकदम कटानी भएको, दाउराको एकदम एक्सेसिभ प्रेसर परेको भन्ने हिसाबको कुरो आइरहेछ। हाम्रो प्रेजेन्स छैन, त्यो चाहिँ फेरि अब एकदम रियलिस्टिक कुरा हो कि। अब वन विभागको अस्ति ब्रिफिङमा पनि यो कुराहरू मन्त्रीज्यूले सोध्नुभयो, तर अब रियालिटी रियालिटी हो होइन। त्यो हिसाबले नि यो निर्देशिकामा अलिकति ढिलो भएको कारण त्यो हो। तर पनि यो दसैँपछि 2 चरणमा हामी यो निर्देशिका बनाउने क्रममा बसिसकेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।